पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले विकास निर्माणको जिम्मा लिएर समयमा काम नसक्ने ठेकदारलाई कारवाही गर्नुपर्नेमा जोड दिएका छन्। ठेकदार विरुद्ध कडा रूपमा प्रस्तुत भइरहेका गृहमन्त्री रामबहादुर थापाको पक्षमा उभिँदै नेता भट्टराईले काम नगर्ने ठेकदारलाई कारवाही गर्नै पर्ने बताएका हुन्। उनले कामचोर ठेकेदार प्रचण्डकै घरबेटी भए पनि छोड्न नहुने भन्दै गृहमन्त्री थापालाई हौसला प्रदान गरे। पत्रकारहरूसँगको कुराकानीमा उनले बदमासी गर्ने ठेकेदारलाई राजनीतिक र प्रशासनिक संरक्षण रहँदासम्म विकासमा काम हुनै नसक्ने ठोकुवा समेत गरे। एउटैले ठेकेदारको दशौं ठेक्का लिने गरेका छन्। धेरै ठेक्का लिँदै मोबिलाइजेसनको पैसा लिएर बेपत्ता हुने ठेकेदारले अरू नै ठाउँमा लगानी गर्ने गरेको पनि देखिएको छ। यस्ता ठेकेदार कारवाहीको दायरामा नआएसम्म विकास हुँदैन, भट्टराईले भने। ठेकेदारको लापरवाहीका कारण देशभरका पुल, सडक र अरू निर्माणका योजनामा अलपत्र परेको सुनाउँदै उनले त्यस्ता ठेकेदारलाई कारवाही गर्न उनले सरकारसँग माग गरे। साथै ठेकेदार विरुद्ध एक्सन लिइरहेका गृहमन्त्री थापालाई दबाब झेलेरै अघि बढ्न आग्रह समेत गरे। भट्टराईले ठेक्कापट्टाको काममा राजनीतिक प्रशासन र ठेकेदारबीच मिलोमतो हुने गरेको बताउँदै नेता, कर्मचारी र ठेकेदारको मिलोमतोमा बदमासीका काम अहिले पनि भइरहेको दावी गरे। गृहमन्त्रीले केन्द्रबाट काम नगर्ने ठेकेदारलाई कारवाही गर्ने नीति लिएकोमा उनले खुसी व्यक्त गरे। साथै सरकारको राम्रो काममा भट्टराईले सधैँ साथ दिने यसअघि संसद बैठकमा पनि बताएका थिए। ठेकेदारलाई कारवाही गर्ने विषयमा पनि भट्टराईको पूर्ण साथ रहेको देख्न सकिन्छ।